एलिना चौहानलाई विष्णु सापकोटाले लौ निलडाम हुने गरेर हानेको त्यहाँ भनिन्, फोटा देखाइन् भने। यति धेरै चर्चित गायिका, पुरा नेपालले चिनेकी गायिकालाई निलडाम हुने गरेर चाहिँ कसरी हाने होला र किन बोल्तिनन् होला र? तिनी अस्ट्रेलिया जस्तो ठाउँमा थिइन्, तिनका परिवार त्यत्रा त्यहाँ थिए
हाम्रा नेपालका कलाकारहरू होइन विदेशमा गएका युवाहरूसँग बिहा गर्छन् प्रायः। अहिले जो एउटा काण्ड पनि आइरहेछ, थाहा छ तपाईँहरूलाई, योभन्दा पहिला पनि आउँछन्, बिहा गर्छन्, छोड्छन्। किन छोडिन्छ भन्दाखेरि कलाकारको त भ्यालु ठुलै हुन्छ नि त, तर त्यो विदेशमा गएका मान्छेको हाम्रो देशको स्थितिले गर्दाखेरि उनीहरू ठुला गनिन्छन्। अनि त्यसपछि उनीहरूलाई के हुन्छ, विदेशमा गएको मान्छे अमेरिका अस्ट्रेलियामा गएको मान्छे पाउनु ठुलो कुरा हुन्छ होइन। अनि उनीहरूलाई कलाकार भन्ने पाउनु ठुलो कुरा हुन्छ। जुन तिनीहरूको स्तर भनेको नेपालमा यदि उनीहरू हुन्थ्यो भने चाहिँ नेपालमा ती कलाकारसँग फोटो खिचाउने पाउने अवस्था पनि हुन्थेन।
भन्ने कुरो मजाक हुँदैन। सकेसम्म मिल्नुहोस् भनेर हामी चाहिँ प्रार्थना गर्छौँ एलिनाजीलाई, विष्णुजीलाई, होइन? ब्रह्मा विष्णु महेशलाई साँची राखेर विवाह गरेको, अग्निलाई चाहिन नपर साँची राखेर विवाह गरेको।
6 महिना अगाडि त बिहे भएको, डिभोर्स हुन लागेछ एलिना चौहानको भन्दै है न्युज जताततै आइरहेको छ। It doesn't matter, 6 महिना हुन लागोस्, 1 वर्ष हुन लागोस् वा हिजो भर्खर भओस्, उसले डोमेस्टिक भाइलेन्स खेपिरहेको छ, केटा नराम्रो छ, आफ्नो पार्टनर नराम्रो छ भने तुरुन्तै छोडिदिनुहोस् त्यस्तो पार्टनरलाई, केही फरक पर्दैन। समाजको कामै बोल्ने हो।
उनीहरूको सम्बन्ध चाहिँ धेरै टिक्यो भने 5 वर्ष मात्रै हो भनेर मैले कमेन्ट गरेको थिएँ हैन। धेरै गाली गरेको थिएँ कि मलाई धेरै गाली गरेको थिएँ। पछि मैले कमेन्ट डिलिट गरेँ हैन।
हिजोदेखि पुरै सामाजिक सञ्जाल एलिना चौहान र विष्णु सापकोटाको बारेमा चलिरहेको रहेछ। ज्योति मगर दिदीले एउटा स्ट्याटस लेखिन्, त्यो स्ट्याटस लेखेपछि डिलिट गरिन्। त्यो चिप्लाउने काकाले कहाँबाट देखेछन् र लगेर सिधै आफ्नो कार्यक्रममा हालिहाले। अब डिलिट भइसकेपछि त त्यसको समाचार नबना भए पनि हुन्थ्यो। अब चिप्लाउने काकाको नामै चिप्लाउन पाएपछि उनलाई पुग्यो। र एलिना चौहानलाई विष्णु सापकोटाले लौ निलडाम हुने गरेर हानेको त्यहाँ भनिन्, फोटा देखाइन् भने। यति धेरै चर्चित गायिका, पुरा नेपालले चिनेकी गायिकालाई निलडाम हुने गरेर चाहिँ कसरी हाने होला र किन बोल्तिनन् होला र? तिनी अस्ट्रेलिया जस्तो ठाउँमा थिइन्, तिनका परिवार त्यत्रा त्यहाँ थिए, होइन? अब यो त नहुन पर्ने हो। र यो जोडी अस्ट्रेलिया जानभन्दा एक दिन अगाडिसम्म यहाँ दुबईमा हनीमुन मनाउन आएको बेलामा हामी सँगै थियौँ। मेरो बुढीले पनि दुबईमा लिएर आएको थियो त्यति बेला, ल घुम्न जान पर्छ यिनीहरूसित भनेर हामी सँगै आबुधाबी घुम्न जाने बेलामा यति रोटी त खान पर्छ है मायालु, सक है नकराउ भन्दै विष्णुले खान पर्छ भन्दै एलिनालाई खुवाउँथे। गाडीबाट झर्ने बेलामा हात समाताएर तल जाने झार्थे, सुस्ता झर भन्दै मायै गरे देखिन्थ्यो। अब चाहिँ डोमेस्टिक भाइलेसन सहन हुन्न, यहाँ डोमेस्टिक भाइलेसन भयो भन्ने कुरा कसैले गर्यो भने, अस्ति भर्खरै म छुट्टीमा नेपाल गएको थिएँ, बाले एक तमाचा आमालाई हानिदिए। अब के भयो के भयो, त्यो कोदालो कहाँ राखेको भेटिनँ, कहाँ कहाँ राख्छेस् भन्दै चाहिँ नि एक तमाचा लगाइदिइहाले। अब मैले आमा लौ डोमेस्टिक भाइलेसन भयो, डिभोर्स ठोकिदिउ भनौँ। त्यसको 4-5 दिनपछि फेरि मिठो पकाउने जहिले यस्तो चाहिँ नि नुन हालिदिने भन्दै आरोप लाथे बाले। आमाले रिसको झोकमा त्यो कसौडीको भातले बालतिरै फालिदिन्, ए बा डोमेस्टिक भाइलेसन भयो डिभोर्स हान भनौँ मैले। सानातिना बुढाबुढीका झगडा होलान्, हुन पनि त सक्यो नि यार। त्यसैले विवाह भन्ने कुरो मजाक हुँदैन। सकेसम्म मिल्नुहोस् भनेर हामी चाहिँ प्रार्थना गर्छौँ एलिनाजीलाई, विष्णुजीलाई, होइन? ब्रह्मा विष्णु महेशलाई साँची राखेर विवाह गरेको, अग्निलाई चाहिन नपर साँची राखेर विवाह गरेको, एकचोटि विवाह गर्नुपर्छ भन्ने नेपाली हिन्दू शास्त्रको चाहिँ हाम्रो मान्यता पनि छ, यसलाई पुरा गरौँ। अब होइन सम्बन्ध टिक्नै सक्दैन, उता कता के के नै छ भने चाहिँ अब आफ्नो तरिकाबाट जाँदा हो। तर यो मिडियामा यता छ्यासा छिसा कुरा नभनिदिनुहोस्, किनभने मिडियालाई न्युज बन्छ, तपाईँहरूलाई नै गाह्रो हुन्छ क्या। दुवै।
हाम्रा नेपालका कलाकारहरू होइन विदेशमा गएका युवाहरूसँग बिहा गर्छन् प्रायः। अहिले जो एउटा काण्ड पनि आइरहेछ, थाहा छ तपाईँहरूलाई, योभन्दा पहिला पनि आउँछन्, बिहा गर्छन्, छोड्छन्। किन छोडिन्छ भन्दाखेरि कलाकारको त भ्यालु ठुलै हुन्छ नि त, तर त्यो विदेशमा गएका मान्छेको हाम्रो देशको स्थितिले गर्दाखेरि उनीहरू ठुला गनिन्छन्। अनि त्यसपछि उनीहरूलाई के हुन्छ, विदेशमा गएको मान्छे अमेरिका अस्ट्रेलियामा गएको मान्छे पाउनु ठुलो कुरा हुन्छ होइन। अनि उनीहरूलाई कलाकार भन्ने पाउनु ठुलो कुरा हुन्छ। जुन तिनीहरूको स्तर भनेको नेपालमा यदि उनीहरू हुन्थ्यो भने चाहिँ नेपालमा ती कलाकारसँग फोटो खिचाउने पाउने अवस्था पनि हुन्थेन। अनि तिनीहरूले कलाकार पाएपछि त बिहे गर्ने भइहाले होइन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ धेरै जस्ता मान्छेको हेर्नुहोस्, नेपालमा भएका जुन कलाकार छन् उनीहरूलाई विदेश आर्थिक स्थिति कमजोर हुन्छ नि त। अनि त्यसपछि उनीहरूलाई विदेशी केटो पाएपछि त मखै भयो गऱ्यो। अनि त्यसपछि धेरैजनाको, एउटाको मात्रै होइन, नाम लिँदाखेरि नराम्रो होला यो कुरा चाहिँ, धेरैजना मान्छेको नेपालमा भएका जुन महिला कलाकारहरू भनौँ प्रायः होइन, विदेशको केटाहरूसँग बिहा गर्छन्, म्याक्सिमम् मान्छेको छुटेको छ।
यसै गरी अहिलेको यो काण्ड पनि यस्तै हो। यो समस्या छ हाम्रो नेपालको गरिबीले गर्दाखेरि। अन्य देशको कलाकार भन्ने धेरै ठुलो कुरा हो, तर नेपालको कलाकार पनि ठुलै कुरा हो, तर आर्थिक हिसाबमा चाहिँ कमजोर भएको हुनाले यस्तो यस्तो भएको छ। यो तपाईँले देख्नुभयो। अब आगामी दिनमा पनि यस्तो भइरहन्छ, अलिकति विचार गरौँ, बिहे गर्दा यताउता गर्दा पनि मान्छेले विचार गर्नु होला।
6 महिना अगाडि त बिहे भएको, डिभोर्स हुन लागेछ एलिना चौहानको भन्दै है न्युज जताततै आइरहेको छ। It doesn't matter 6 महिना हुन लागोस्, 1 वर्ष हुन लागोस् वा हिजो भर्खर भओस्, उसले डोमेस्टिक भाइलेन्स खेपिरहेको छ, केटा नराम्रो छ, आफ्नो पार्टनर नराम्रो छ भने तुरुन्तै छोडिदिनुहोस् त्यस्तो पार्टनरलाई, केही फरक पर्दैन। समाजको कामै बोल्ने हो। यदि तपाईँ ह्याप्पी रिलेसनसिपमा हुनुहुन्न भने, पार्टनर टक्सिक छ भने, it's better to leave him right away. Time 6 महिना, 7 महिना, 1 वर्ष टाइम चाहिँ पिटाइ खाएर बस्नुपर्छ, अनि त्यसपछि चाहिँ छोड्दा हुन्छ भनेर काहीँ पनि लेखेको छैन। डोमेस्टिक भाइलेन्स नसहनुहोस् एलिना बहिनी, होइन, बी स्ट्रङ है। हामीले भन्ने त्यही त हो नि, एट the and तिमीले खप्नुपर्छ। एन्ड तिमीले जे डिसाइड गर्यौ तिम्रो लागि सोचेर गर्यौ है। एन्ड तिमीलाई चाहिँदैन कि तिमीसँग कला छ, तिमीसँग गला छ यार, you so pretty age, भर्खर भर्खर तिमी यार राइजिङ स्टार हो, तिमी त स्टार भइसक्यौ नि है। सो कसैको बारेमा केही नसोच, तिमीलाई mental health is very important. सायद त्यही भएर पनि तिमी ओसोकोमा गएको थियौ होला। अनि मैले त्यो एउटा भिडियो देखेको थिएँ कि सबैजना कस्तो ह्याप्पी देखिरहेछ, but you were crying right there. त्यतिखेर मनमा कस्तो लागेको थियो कि यो नानीको मनमा कति धेरै पीडा छ होला है जस्तो फिल हुन्थ्यो कि त्यो हेर्दाखेरि we all can feel that है। So be strong and guys, please, मेरो समाज, मेरो प्यारो समाज, normalize divorce, normalize it, it's nothing.
यो अस्ट्रेलियन ब्याडे बोकोले धोका दिन्छ भन्ने कुरो त मलाई एलिना चौहानको बिहेको दिन नै थाहा थियो क्या। यसले चाहिँ यिनीहरूको सम्बन्ध चाहिँ धेरै टिक्यो भने 5 वर्ष मात्रै हो भनेर मैले कमेन्ट गरेको थिएँ होइन। धेरै गाली गरेको थिएँ कि मलाई, धेरै गाली गरेको थिएँ। पछि मैले कमेन्ट डिलिट गरेँ होइन। खैर कसैको जिन्दगीको होइन एउटा सम्बन्धको नयाँ यात्राको भविष्यवाणी गर्ने अधिकार त कसैलाई छैन, तर मान्छेको अलिकति थोरै चित्रबाट पनि आकलन गर्न सकिन्छ कि यो मान्छेको चरित्र कस्तो छ भनेर क्या। हिजो अस्ति पनि केही समय केही महिना अगाडि पनि एलिना चौहान जुन रोएर मिडियामा आएथिन् होइन, एउटा म्युजिक भिडियो चलाउनको लागि भनेर धेरैजनाले होइन त्यो उहाँलाई ट्रोल पनि बनाएको थिए, यो निन्जा टेक्निक रहेछ, म्युजिक भिडियो बनाउने टेक्निक पो रहेछ भनेर भनेको थिए। बाई the way त्यो चाहिँ एउटा रियल उनीहरूको अस्ट्रेलियामा घटेको इन्सिडेन्ट रहेछ होइन। अनि त्यस पछाडि अहिले त अब रजतपटका चाहिँ हाम्रा प्रकाश सुवेदी, चिप्लेउटी अङ्कल लगायत सबैजनाले होइन अब छतासुल्लै भइसक्यो सामाजिक सञ्जालमा, जसले जतिसुकै भने पनि एलिनाका पनि स्ट्याटस हेरिसक्यो। यो चाहिँ होइन अस्ट्रेलियामा चाहिँ एलिना चौहानलाई चाहिँ के अरे विष्णु सापकोटाले दुर्व्यवहार गरेको भन्ने कुराहरू सामाजिक सञ्जालमा छताछुल्ल भइसक्यो होइन। ज्योति मगरले जुन हालेका स्ट्याटसहरू पनि अहिले डिलिट गरिसकेछन् होइन। अनि जुन अरू फोटोहरू थिए त्यो सबै डिलिट भइसकेछन् र एलिनाको स्ट्याटसबाट टिकटकका स्ट्याटसबाट पनि थाहा हुन्छ। र अब धेरै कुरा अरूको सम्बन्धको विषयमा के बोलिराख्नु होइन, तर म चाहिँ अब आफ्नो छिमेकी चेली भएको हुनाले होइन त्यो अस्ट्रेलियन बोको त कहाँको कहाँको होइन, तर एटलिस्ट होइन माइती गाउँको कुकुर पनि प्यारो हुन्छ भनेर भन्छन्। सायद म पनि उहाँकै छिमेकी भएको हुनाले, एउटा छिमेकी दाई भएको हुनाले, छिमेकी भाइ भएको हुनाले यति चाहिँ भन्न चाहन्छु कि होइन सम्बन्धमा प्रकाश सुवेदीले भनेको जस्तै सकिन्छ भने झुक्ने सम्बन्ध बचाउनको लागि होइन। यदि तपाईँको गल्ती छैन भने जिन्दगीमा तपाईँ नझुक्नुहोस्। यदि तपाईँले तपाईँको गल्ती नहुँदा हुँदै पनि त्यस्तासँग चाहिँ तपाईँ झुकेर सम्बन्ध जोगाउनकै लागि भोलिको दिनमा मलाई समाजले कुरा काट्छ, यो समाजले चाहिँ डिभोर्स हो, यो यस्तो भन्छ उस्तो भन्छ भनेर चाहिँ तपाईँलाई कुरा काट्छ नै भन्ने डरले तपाईँ यसरी यो डोमेस्टिक भोइलेन्स होइन, यो घरेलु हिंसा सहनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँ पढेर बुझेर पनि तपाईँ गोबर हुनुहुन्छ भन्ने कुरामा चाहिँ यो कुरा चाहिँ विश्वस्त रहनुहोस्। त्यो भएर यदि तपाईँको गल्ती छैन भने तपाईँ झुक्दै नझुक्नुहोस् होइन। त्यस्ता मुला हजारौं पाइन्छन् के, सही मान्छे पनि त छन् यो समाजमा, सबै खराब छैनन् नि त। त्यो भएर यदि तपाईँको गल्ती छैन भने त्यो सम्बन्ध तपाईँले चाहिँ आनन्दले हाँसी खुसी तपाईँले चाहिँ त्यसलाई चाहिँ इरेज गर्दा राम्रो हुन्छ है, मेट्दा राम्रो हुन्छ। किनकि होइन सम्बन्ध होइन एकतर्फी मात्रै होइन नि त, एकतर्फी एउटै भन्छन् नि एउटै रथको दुई पाङ्रा भनेर होइन। जब एउटा पाङ्रो सिधा हिँडेको छ र अर्को पाङ्रो यताउता हल्लिँदै हिँड्यो भने त्यो सम्बन्ध त्यतिमै रोकेर चाहिँ अलग भएको राम्रो हुन्छ क्या। त्यो गएर आखिरीमा अगाडि बढेर पनि भोलिको दिनमा पाउने भनेको धोका नै हो। त्यो भएर एलिनालाई के भन्न चाहन्छु भने एकदम बी स्ट्रङ। र तपाईँ अब दुवै पक्षको कुरा आउँछ नि यहाँनिर होइन, कसको गल्ती के गल्ती, तर लुकाएर कहिलेसम्म लुक्ने? आखिरीमा यदि तपाईँ प्रिपेयर हुनु भएको छैन भने प्रिपेयर हुनुहोस् होइन फर्दर कुराहरूको लागि। यदि होइन भने गीतै चलाउनको लागि त यो चटक त होइन होला पक्कै पनि। यदि होइन यस्तो हो भने चाहिँ भोलिको दिनमा तपाईँको यो सारा जति पनि छ नि यो चाहिँ जिरोमा आउन केही समय लाग्दैन। त्यो भएर यदि तपाईँसँग साँच्चीकै यो घटना घटेकै हो भने चाहिँ तपाईँ प्रिपेयर भएर आउनुहोस् होइन। तपाईँलाई सपोर्ट गर्ने तपाईँका लाखौँ करोडौँ तपाईँका फ्यानहरू हुनुहुन्छ, शुभचिन्तकहरू छन्, हामी सबै छौँ होइन। तपाईँलाई भएको के हो, के नराम्रो भएको थियो, के घरेलु हिंसा भएको थियो, त्यो कुराहरू पनि सबै होइन प्रहरी सामु अथवा सम्बन्धित निकाय सामु बहस गर्नुहोला, त्यो कुराहरू राख्नुहोला। त्यो टिकटकमा, सामाजिक सञ्जालमा, युट्युबमा इन्टरभ्यू दिनै पर्छ भन्ने कुरा होइन। सम्बन्धित निकायमा चाहिँ तपाईँले यो कुराहरू राखेर चाहिँ आफ्नो समस्याको समाधान चाहिँ गर्न सक्नुहुन्छ। न कि तपाईँको गल्ती नहुँदा नहुँदै पनि तपाईँ झुकेर चाहिँ तपाईँको सम्बन्ध जोगाउनु पर्छ भन्ने कुराको चाहिँ म खिलाफ छु। त्यो भएर तपाईँसँग भएका घटनाहरूलाई नलुकाइकन भोलिको दिनमा पनि यो आखिरीमा आउने कुरा हो। त्यो भएर समयमा यस्तो कुराहरूबाट टाढा रहेर होइन एउटा नयाँ सुरुवात गर्नुपर्छ भन्ने चाहन्छु। र सकेसम्म होइन सकेसम्म सम्बन्ध जोगाउनतिर लागौँ। यदि सकिँदैन भने जुन भाइरस सम्बन्धहरू हुन्छ त्यस्तो सम्बन्धहरू चाहिँ जोगाएर कुनै पनि काम छैन। बाँकी कुरा भनेको तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ। के सजेसन दिँदा ठिक हुन्छ, सबैले आफ्नो कमेन्ट चाहिँ आफ्नो विचार कमेन्ट गर्नु होला है त।